श्री कृष्ण। नमस्कार यहाँहरू सबैलाई। आज म श्रीमद् भागवत गीताको 267औं दिनमा गीताको उपसंहारको सन्यासको पूर्णता बारेमा अगाडि बढाउँदैछु। भगवान भन्नुहुन्छ, जो मिथ्या अहंकारबाट प्रेरित हुँदैन, जसको बुद्धि आसक्त छैन, त्यसले यो संसारमा मानिसलाई मारेर पनि नमारेको जस्तो हुन्छ र ऊ आफ्नो कर्मद्वारा पनि बाँधिँदैन। यस श्लोकमा भगवान अर्जुनलाई भन्नुहुन्छ, लडाईँ नगर्ने अर्जुनको इच्छा अहंकारबाट उत्पन्न भएको हो। अर्जुनले आफैलाई कर्ममा कर्ता मानेका छन् र उनले आफ्नो भित्र र बाहिर जे भइरहेको छ त्यो परमात्माको निर्देशन अनुरूप भइरहेको छ भन्ने सोचेका छैनन्। कर्म गराउने कुनै परम निर्देशन छ भन्ने कुराको ज्ञान नभए के का लागि काम गर्ने? तर जसले कर्मका उपकरणहरूलाई कर्ताका रूपमा स्वयं आफूलाई र परम निर्देशकका रूपमा परमेश्वरलाई जान्दछ, त्यो व्यक्ति नै हरेक कार्यमा पारंगत ठानिन्छ। यस्तो व्यक्ति कहिले पनि मोहग्रस्त हुँदैन। अहंकारका कारणले ईश्वर विहीनता र कृष्ण भावना विहीन हुनाले जीवमा वैयक्तिक क्रियाकलाप तथा यस्ता क्रियाकलापहरूप्रति उत्तरदायित्वको उदय हुन थाल्दछ। जसले परमात्मा वा भगवानको निर्देशानुसार कृष्ण भावना भावित भएर कार्य गर्छ, त्यसैले कसैलाई मारे पनि मारेको मानिन्न, न त कहिले ऊ यस किसिमको हत्याको प्रतिफलद्वारा प्रभावित हुन्छ। आफूभन्दा माथिका अधिकृतहरूको आज्ञानुसार कसैको वध गर्ने सैनिकलाई कुनै दण्ड दिइँदैन, तर त्यही सैनिकले यदि आफू खुसी कहीँ कसैको हत्या गर्छ भने त्यो निश्चय नै त्यसको निर्णय वा छानबिन कानुनी अदालतले गर्दछ। अब भगवान भन्नुहुन्छ, ज्ञान, ज्ञानको विषय र ज्ञाता यी तीन तत्त्वहरू कर्म गर्न प्रति प्रेरित गर्ने कारक हुन् भने इन्द्रिय करण र कर्म र कर्ता यी तीन तत्त्वका कर्म घटक हुन्। आज भगवानले भन्नुहुन्छ, तात्पर्य छ, दैनिक कार्यका लागि ज्ञान, ज्ञेय, ज्ञाता यी तीन प्रकारका प्रेरणाको आवश्यकता हुन्छ। कर्मको उपकरण वा करण स्वयं कर्म र कर्तालाई कर्मको घटक भनिन्छ। कुनै पनि व्यक्तिले गरेका कुनै पनि कर्ममा यी तीन तत्त्वहरू रहने गर्छन्। कर्म गर्नुभन्दा पूर्व केही न केही उत्तेजना वा तत्परता रहन्छ, जसलाई प्रेरणा भन्दछन्। कर्मभन्दा पहिले आउने कुनै समाधान नै त्यस कर्मको वास्तविक सूक्ष्म रूप हो। त्यसपछि कर्मले क्रियाको रूप लिन्छ। सर्वप्रथम मानिसमा सोच्ने, अनुभव गर्ने र इच्छा गर्ने जस्ता मनोवैज्ञानिक प्रक्रियाहरू देखा पर्दछन्, जसलाई प्रेरणा भनिन्छ। यस्तो प्रेरणा एकै किसिमको हुन्छ। यदि त्यो शास्त्रहरूबाट वा गुरुका उपदेशबाट प्राप्त भएको छ भने, यदि प्रेरणा पनि हुन्छ र कर्ता पनि छ भने सम्पूर्ण इन्द्रियहरूको केन्द्र मानिने मनका सहायताले वास्तविक कर्महरू सम्पन्न हुने गर्छन्। कुनै कर्मको सम्पूर्ण घटकहरूको समष्टि रूपलाई कर्म सङ्ग्रह भनिन्छ। भगवान भन्नुहुन्छ, प्रकृतिका भिन्न भिन्न तीन गुण अनुरूप नै ज्ञान, कर्म र कर्ताका तीन तीन भेद भएका हुन्। अब मबाट तिमी तिनका विषयमा सुन।
14औं अध्यायमा प्रकृतिका तीन गुणहरूको सविस्तार वर्णन भइसकेको छ। त्यस अध्यायमा भनिएको छ, सतो गुण प्रकाश हुन्छ, रजोगुण भौतिकवादी हुन्छ र तमोगुणले आलस्य र अकर्मण्यतालाई प्रेरित गर्दछ। प्रकृतिका सबै गुणहरू बन्धनकारी हुन्छन्। ती गुणहरू मुक्तिका कारण हुन सक्दैनन्। सतोगुणमा पनि मानिस बाँधिएकै हुन्छ। 17औं अध्यायमा विभिन्न प्रकारका मानिसहरूद्वारा प्रकृतिका विभिन्न गुणहरूमा रहेर गरिने विभिन्न थरीका पूजाको वर्णन गरिएको छ। यस श्लोकमा भगवान प्रकृतिका तीन गुण अनुसार स्वतः देखा पर्ने विभिन्न प्रकारका ज्ञान, कर्ता र कर्मका बारेमा बताउन चाहनुहुन्छ। भगवान भन्नुहुन्छ, जुन ज्ञानद्वारा असंख्य रूपमा विभाजित सम्पूर्ण जीवात्मामा एउटै अविभाजित आध्यात्मिक स्वभाव देखिन्छ, त्यस ज्ञानलाई सात्विक ज्ञान भनिन्छ। तात्पर्य, जसले प्रत्येक प्राणीमा चाहे त्यो देवता होस्, मानिस होस्, पशु होस्, पंक्षी होस् वा जल जन्तु होस्, एउटै आत्मा देख्दछ, त्यसले सात्विक ज्ञान प्राप्त गरेको हुन्छ। पूर्वजन्मका कर्म अनुसार शरीर भिन्न भिन्न भए पनि सम्पूर्ण प्राणी भित्र एउटै आत्मा हुन्छ। सातौं अध्यायमा वर्णन गरिए अनुसार परमेश्वरकी परा प्रकृतिका कारणले नै प्रत्येक प्राणीका शरीरमा जीवन शक्तिको अभिव्यक्ति हुन्छ। यस प्रकार त्यही एउटै पराशक्ति वा जीवन शक्तिलाई सबैमा देख्न सक्नु नै सतोगुणी दृष्टि हो। शरीरहरू नाशवान भए पनि त्यो जीवन शक्ति वा प्राण शक्ति अविनाशी छ। जो भिन्नता देखिन्छ त्यो शरीरका कारणले देखिएको हो। बद्ध जीवमा थुप्रै थुप्रै भौतिक शरीरहरू वा रूपको अस्तित्व देखिन्छ। त्यसैले त्यो जीवन शक्ति पनि विभाजित झैँ प्रतीत हुन्छ। यस किसिमको निराकार ज्ञान पनि आत्मा साक्षात्कारकै एउटा पक्ष हो। भगवान भन्नुहुन्छ, जुन ज्ञानद्वारा मानिसले हरेक भिन्न भिन्न शरीरमा भिन्न भिन्दै किसिमको जीवात्मा देख्छ, त्यस्तो ज्ञानलाई तिमी राजसी ज्ञान भन्ने ठान। तात्पर्य, भौतिक शरीर नै जीवात्मा हो भन्ने धारणा र शरीरको विनाश भएपछि चेतना पनि नष्ट हुन्छ भन्ने ज्ञान दुवै राक्षसी हुन्। यो ज्ञान अनुसार एउटा शरीर अर्को शरीरभन्दा भिन्न छ, किनभने तिनमा चेतनाको विकास भिन्न भिन्न प्रकारले हुन्छ। नत्र चेतनाको अभिव्यक्ति दिने आत्माको अस्तित्व नै पृथक हुने थिएन। शरीर स्वयं नै आत्माको र शरीरभन्दा पर आत्माको छुट्टै अस्तित्व छैन। यस प्रकारको ज्ञान अनुसार चेतना अस्थायी हो अथवा आत्माको कुनै छुट्टै व्यक्तिगत अस्तित्व छैन। आत्मा सर्वव्यापक छ, यो एउटै छ, ज्ञानको परिपूर्ण छ, तर यो शरीर चाहिँ अस्थायी र यो अज्ञानको अभिव्यक्ति हो। अथवा यो शरीर भन्दा पर कुनै विशेष व्यष्टि आत्मा पनि छैन र परमात्मा पनि छैन भन्ने यस्ता सम्पूर्ण आधारहरू रजो गुणका उत्पादन मानिन्छन्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण प्रभु कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण प्रभु कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण प्रभु कृष्ण कृष्ण हरे हरे। राम हरे राम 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 हरे हरे। हरे कृष्ण प्रभु कृष्ण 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 हरे हरे। हरे राम हे हरि राम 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 हरे हरे। हरे कृष्ण प्रभु कृष्ण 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 हरे हरे। हरे राम। जय श्री कृष्ण।